प्रस्तुत छ वैशाख महिनाको 26 गते सोमबारदेखि ज्येष्ठ महिनाको 1 गते आइतबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तोता गंगासागर उपाध्याय ओमकार सन्देश युट्युब च्यानल मार्फत यो साप्ताहिक राशिफल प्रस्तुति ल्याउने क्रममा वैशाख महिनाको 26 गते सोमबारदेखि ज्येष्ठ महिनाको 1 गते आइतबारसम्मको यो साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यस पछाडि यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा गर्ने त त्यो कुरा अवगत गराउँदछु। त्यसपछि ग्रह परिवेश र तपाईँको राशिफल। त्यसकारणले भिडियो महत्त्वपूर्ण छ, हेरेर तपाईँले त्यसबाट लाभ उठाउनुहोला। कुन ठाउँदेखि यो भिडियो हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। वैशाख महिनाको 26 गते सोमबारको दिनमा अष्टमी व्रत, कानुन दिवस र गोरखकाली पूजा समेत रहेको छ। 27 गते मङ्गलबारको दिनमा सीता जयन्ती रहेको छ। 29 गते बिहिबारको दिनमा मोहिनी एकादशी व्रत रहेको छ। 30 गते शुक्रबारको दिनमा प्रदोष व्रत र नेपालमा स्थानीय तहको चुनाव पनि हुँदैछ। 31 गते शनिबारको दिनमा नृसिंह जयन्ती रहेको छ भने ज्येष्ठ महिनाको 1 गते आइतबारको दिनमा पूर्णिमा व्रत र कुर्म जयन्ती समेत रहेको छ। अब यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा तय गर्ने त पूर्ववत रूपमा त्यो कुरा अवगत गरौँ। 26 गते सोमबारबाट। सोमबारको दिनमा दिउँसो 1 बजेर 50 मिनट अगाडि पश्चिम र उत्तर दुवै दिशा शुभ, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। 27 गते मङ्गलबारको दिनमा पूर्व दिशा मात्र शुभ, 28 गते बुधबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ, 29 गते बिहिबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ रहेको छ। 30 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। 31 गते शनिबारको दिनमा दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ भने ज्येष्ठ महिनाको 1 गते आइतबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेश के कस्तो रहन्छ त त्यो कुरा चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह सोमबार दिउँसो 1 बजेर 50 मिनटसम्म कर्कट राशिमा रहनेछ। सोमबार दिउँसो 1 बजेर 50 मिनट पछाडि बुधबार बेलुका 10 बजेर 25 मिनटसम्म सिंह राशिमा रहनेछ। बुधबार बेलुका 10 बजेर 25 मिनट पछाडि शुक्रबार मध्यरात्रिपछि 4 बजेर 32 मिनटसम्म कन्या राशिमा रहनेछ। शुक्रबार मध्यरात्रिपछि 4 बजेर 32 मिनट पछाडि आइतबार अहोरात्रसम्म तुला राशिमा रहनेछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त? अब सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईको लागि अलिक कमजोर रहेको छ। हतार गरेर काम कार्यलाई अगाडि बढाउँदाखेरिमा अन्यलता छाउनेछ। आफ्ना आफन्तजनसँग समेत सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढाउनु पर्नेछ भने तपाईँले मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। सिकेका बुझेका जानेका कुराहरूलाई व्यवहारमा उतार्न समेत सकिनेछ। बौद्धिक चिन्तन बढेर जानेछ। परिवारजन बीचमा सामञ्जस्यता स्थापित हुनेछ। सरसल्लाहमा अगाडि बढ्दाखेरिमा रुकेर रहेका समस्याप्रद काम कार्यहरू समेत अन्त्य हुनेछन् र नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि अति उपयुक्त समय रहेको छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन् अनि टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। मनमिल्ने व्यक्तिसँग, प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। सँगसँगै यो समयमा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउने सम्भावना देखिन्छ। समय तपाईँको पक्षमा रहेको छ। सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन थोरै अन्यलता देखिनेछ, थोरै स्वास्थ्य कमजोरी देखिनेछ।
आहार विहारमा ध्यान दिनुहोला र आफ्नो काम कार्यहरूमा अलि बढी तपाईँले ध्यान दिएर अगाडि बढ्न आवश्यक देखिन्छ। यो छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। तपाईँलाई आर्थिक मामलामा भने एकदमै उन्नति प्रगतिको सङ्केत देखिन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। सँगसँगै विपक्षीहरू कमजोर भएर जाने, आफ्ना काम कार्य गतिविधिहरूलाई भने एकलौटी रूपमा अगाडि बढाउन सकिने समय समेत तपाईँको यो अवधि रहेको छ। त्यही नै हो, स्वास्थ्यको ख्याल राख्नुहोस्, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस् र तपाईँलाई पाएका मौकाहरूलाई त्यसलाई सदुपयोग गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबार यो दुई दिन भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ, मानसिक क्षमताको कदर हुनेछ, स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ, आँटे ताकेका अधिकांश काम कार्यहरूले गति लिनेछन्, नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर मिल्नेछ, मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि कमजोर रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। परिवारजनका सदस्यहरूको सरसल्लाहमा अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन भने सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट तृतीय भाव पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। काम कार्य गतिविधिमा एकदमै ध्यान जाने खाले समय रहेको छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ भने भोलिकै भरमा काम कार्यहरू पनि बन्नेछन्। सिप क्षमता बढ्दाखेरिमा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन समेत सक्नुहुनेछ। नवीन लगानीको अवसर जुट्यो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। तर सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्दछ। कलको आगमन हुन्छ। आफ्ना आफन्तजन अग्रज व्यक्तिहरूसँग नै सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सँगसँगै यो समयमा स्वास्थ्यको पनि ख्याल गर्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ भने नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिँदाखेरिमा अलिकति सजगता अपनाउनुहोला। अग्रज व्यक्तिहरूसँग कम बोल्ने, आदर सत्कारपूर्वक बोल्ने, व्यवहार गर्ने गर्नुहोला। अब आदर सत्कारमा कमी आउन नदिनुहोला र नयाँ काम कार्यहरूभन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले बुद्धि र विवेकको सही प्रयोगले गर्नाले जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसलाई निवारण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजन बीचमा केही खाले असमञ्जस्यता थियो भने त्यो हटेर जान्छ र सामञ्जस्यता स्थापित हुनेछ। र त्यस्तै गरी नयाँ क्षेत्रको ज्ञान लिने अनि तपाईँले त्यो ज्ञानलाई सही रूपमा प्रयोग गर्न सक्दाखेरिमा निरन्तर रूपमा पछिसम्म लाभ उठाउन सकिने सम्भावना पनि यो समयमा देखिएको छ। र विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। कुनै पनि अबुझ कुराहरू छन्, नबुझेका कुराहरू छन् भने पहल गर्दा, प्रयास गर्दाखेरिमा छोटो समयमा बुझ्न, सिप सिक्न सकिनेछ। शनिबार र आइतबार यो साताको अन्तिम चरण तपाईँको लागि स्वास्थ्य अवस्थामा थोरै कमजोरीपना देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यता पैदा हुन सक्दछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। र पनि छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक मामलामा भने उन्नति प्रगतिको सङ्केत देखिन्छ। गरेको लगानी गरेको सम्झौताबाट तत्कालै लाभ उठाउन सकिनेछ। विपक्षीहरू कमजोर भएर जानेछन्। समस्याग्रस्त मुद्दा मामिला झैझगडा थिए भने त्यसलाई अन्त्य गरेर नयाँ योजना, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि सोमबार मध्याह्नसम्मको अवधि सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि सकारात्मक छ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन भने स्वास्थ्य अवस्थामा ख्याल राख्नुहोस्। आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि सामान्य अन्यलता देखिए तापनि आर्थिक मामलामा नवीन लगानीका क्षेत्रमा भने सक्रियता बढ्ने खाले समय रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुटुम्बजन, आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन् भने सरलीकृत काम कार्यहरूको आरम्भ गर्ने खाले समय रहेको छ। तपाईँका तनाव र जुन मानसिक रूपमा अशान्तिपन थियो क्रमशः हटेर जाने समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि अति उपयुक्त रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति, धन दौलत जोड्न सक्नुहुनेछ। टाढिएका आफ्ना आफन्तजन र मित्रजनसँगको मिलन हुने खाले समय पनि रहेको छ र त्यस्तै गरी स्वास्थ्य अवस्था पनि सामान्य बन्दै जानेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। सँगसँगै यो समयमा तपाईँले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सकिने सङ्केत देखिन्छ। मानसिक क्षमताको कदर हुने र माङ्गलिक कृत्यमा सहभागी हुन पाइने समय पनि रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मरिहत्ते काम गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। त्यस्तै गरी आफ्ना आफन्तजनसँग, अग्रज व्यक्तिहरूसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। एकदमै ख्याल पुर्याउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। सँगसँगै स्वास्थ्यको पनि ख्याल गर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सँगसँगै यो समयमा तपाईँले मातृपक्षको साथ सपोर्ट लिएर कुनै पनि अत्यावश्यक काम कार्यहरू छन् भने आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म लाभ पनि उठाउन सक्नुहुनेछ। घर परिवारबाट टाढा हुनुहुन्छ, कामको सिलसिलामा तपाईँका लागि भने अलिकति सकारात्मक समय रहेको छ। नवीन अवसर प्राप्तिको योग समेत देखिएको छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। मिष्टान्न भोजन प्राप्तिको योग देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रतिस्पर्धात्मक क्रियाकलाप र प्रतिभाका क्रियाकलापमा भाग लिँदाखेरिमा उच्च स्थान हासिल गर्न सकिनेछ। सँगसँगै शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि समेत सकारात्मक समय रहेको छ। शुभ खबर तपाईँले सुन्न पाउनुहुनेछ। सँगसँगै यो बेलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। कामको सिलसिलामा भ्रमण पनि हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि थोरै अन्यलता देखिए तापनि आर्थिक मामलामा भने उन्नति प्रगति गर्न सकिनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन अलिक कमजोर रहेको छ। नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन भने सकारात्मक रहेको छ। सर्वप्रकारले शुभकारक समय रहेको छ। परिवारजनको सरसल्लाहमा अगाडि बढ्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि अति उपयुक्त रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै क्षेत्रमा सक्रियता बन्ने खाले समय रहेको छ। सकारात्मक समय रहेको छ। अगाडि बढ्नु उपयुक्त हुन्छ।
सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि तपाईँको लागि थोरै अन्यलता, थोरै अल्छीपना हाबी हुन्छ कि भन्ने सङ्केत देखिन्छ। अल्छीपना त्याग्नुहोला। जागरुकताका साथ अगाडि बढ्दाखेरिमा मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै कुल कुटुम्बमा आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन पनि सकिनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। महत्त्वपूर्ण काम कार्यमा अतिथिको सत्कार समेत पाइनेछ। भोलिकै भरमा काम कार्यहरू पूर्ण गर्न सकिनेछ, अगाडि बढाउन सकिनेछ। धन सञ्चयको वातावरण बन्नेछ। त्यस्तै गरी यो समयमा गरेको लगानी, यो समयमा गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। समय सकारात्मक छ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य मिहिनेतले पनि काम कार्यहरू बन्ने र नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्ने, अध्ययन अध्यापन क्षेत्रमा उन्नति प्रगतिको सम्भावना ज्यादा देखिएको छ। सँगसँगै कुनै पनि काम कार्यहरू तपाईँले सहकार्य गरेर अर्थात् पार्टनरसिपमा अगाडि बढाउनु भयो भने, अगाडि बढ्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। माङ्गलिक कृत्यको आयोजना हुनेछ तपाईँको घर परिवार छरछिमेकमा। सँगसँगै सामाजिक काम कार्यबाट समेत नवीन तपाईँलाई जिम्मेवारी प्राप्तिको योग यो समयमा देखिएको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले हतारमा निर्णय गर्यो पछि गएर पछुताउनु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले हतार नगर्नुहोला। अग्रज व्यक्तिहरूसँग, आफ्ना आत्मजनसँग, साथीभाइसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा समेत सजगता, संयमता अपनाउनुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार नगर्नुहोला। सँगसँगै यो समयमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्नुहोला। पछि गएर भनाइ खानुपर्छ कि भन्ने सम्भावना समेत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि सोमबार मध्याह्नसम्मको अवधि सकारात्मक छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा सामान्य अल्छीपना देखिए तापनि जागरुकताका साथ अगाडि बढ्दा आर्थिक क्षेत्रमा फड्को मार्ने खाले समय रहेको छ। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। सबै क्षेत्रमा उत्तिकै रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन भने अलिक कमजोर रहेको छ। नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा संलग्न भइने, अनावश्यक काम कार्यमा ध्यान दिने गर्दाखेरिमा आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्दछन्। फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लही लहीमा नलाग्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै ध्यान दिनुहोला। अरूको उक्साटमा लाग्दाखेरिमा तपाईँलाई नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखिन्छ। सजगता, संयमताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि उत्कृष्ट रहेको छ। आफ्नै क्षेत्रमा आफ्नो प्रभुत्वद्वारा महत्त्वपूर्ण काम कार्यको तपाईँले नेतृत्व गर्न पाइने, सम्पन्न गर्न सक्ने, जिम्मेवारी बढाउन सकिने, नेतृत्वगणको प्रियपात्र बन्न सकिने जस्ता शुभ पक्षहरू यो अवधिमा देखिएको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। आकर्षण शक्ति बढेर जानेछ। धेरै क्षेत्रमा तपाईँको सक्रियता बढ्नेछ भने सफलता समेत उत्तिकै रूपमा मिल्ने खाले समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न गर्न सकिनेछ। समय सकारात्मक रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिनमा सामान्य शारीरिक आलस्यता, अल्छीपना देखिए तापनि जागरुकताका साथ अगाडि बढ्दाखेरिमा आर्थिक मामलामा भने उन्नति प्रगति गर्न सकिने सम्भावना देखिन्छ। बोलीको कदर हुनेछ। बोली वचन व्यवहारमा मिठासपना हुनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सकिनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। त्यस्तै गरी यो अवधिमा तपाईलाई धन सञ्चयको वातावरण बन्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व भिजाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। सहजै अरू व्यक्तिलाई प्रभावित तुल्याएर आफ्नो पक्षमा ल्याउन सकिने र काम कार्य सम्पन्न गर्दा अगाडि बढ्न सकिने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शनिबारदेखि आइतबार यो दुई दिन तपाईको लागि सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईको राशिबाट तृतीय भाव अर्थात् पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम बढेर जानेछ। मानसिक क्षमताको कदर हुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा घनिष्ठता स्थापित हुँदै जानेछ भने पुराना मित्रसँग मिलनको अवस्था समेत यो समयमा देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अनि घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। त्यस्तै गरी सुख शैलका तपाईलाई समय समेत देखिएको छ, उपयोग गर्न पाउनुहुनेछ साधनहरू। सँगसँगै यो अवधिमा तपाईले पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ उठाउन पनि सकिनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउँदै अगाडि बढ्ने समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि खर्चिलो रहेको छ। खर्चभारमा नियन्त्रण गर्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। बिहिबार र शुक्रबारको दिन अल्छीपना त्याग्नुहोस्। आर्थिक मामलामा उन्नति प्रगति गर्न सक्नुहुनेछ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आकस्मिक धनलाभको सम्भावना देखिएको छ। गरेको लगानी, गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने मन मिल्ने व्यक्तिसँग र छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। र त्यस्तै आर्थिक मामलामा आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। अझ अगाडि बढ्नको लागि हौसला समेत तपाईँलाई बन्ने खाले समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। थोरै केही नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना देखियो, त्यसकारणले हतार नगर्नुहोस्। नवीन क्षेत्रको प्रवेश, नवीन तपाईँले काम कार्यको सम्झौता गर्नु, टाढाको यात्रामा निस्कनु अलिक कमजोर समय रहेको छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला, कम बोल्नुहोला। यो समयमा सामान्य बोलीले पनि केही विवाद निम्त्याउने हो कि भन्ने सम्भावना समेत उत्तिकै रूपमा देखिएको छ। स्वास्थ्यको ख्याल गर्नुहोला, स्वास्थ्य थोरै कमजोर बन्न सक्दछ र आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरू अनावश्यक काम कार्यमा भुलिने हो कि भन्ने सम्भावना समेत देखिन्छ। जागरुकताका साथ, सजगताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। गुमेको पदीय दायित्वलाई पुनश्च तपाईँले लिन ग्रहण गर्न सक्नुहुनेछ। मानसिक क्षमताको कदर हुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित समेत तुल्याउन सक्नुहुनेछ। सामाजिक काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत पाइनेछ। आर्थिक क्षेत्रमा फड्को मार्ने खाले समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ भने महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत मिल्ने अवस्था यो अवधिमा देखिएको छ। त्यसकारणले सजग संयम रहनुहोस्, जागरुकताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन भने तपाईँको लागि सामान्य अल्छीपना देखिन सक्दछ। तपाईँले अल्छीपना त्याग्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। तर यो द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सँगसँगै गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। कुलकुटुम्ब र आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ, जसका कारणले गर्नाले अन्य व्यक्तिहरूलाई समेत आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सकिनेछ। माङ्गलिक कृत्यको निम्तो पाइनेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुने खाले समय समेत रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधिमा आर्थिक मामलामा फड्को मार्ने खाले समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबार र आइतबारको दिन भने तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोस्, अलिकति अल्छीपना त्याग्नु, जागरुकताका साथ अगाडि बढ्दा आर्थिक पक्षमा फड्को मार्न सकिने खाले सम्भावना देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि सकारात्मक मान्नु पर्दछ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ। नवीन जिम्मेवारीहरू प्राप्तिको योग देखिएको छ। विशिष्ट जनसँग सहकार्य गर्न पाइनेछ। नेतृत्वगणलाई खुसी तुल्याउन तपाईँले सक्नुहुनेछ। सँगसँगै यो अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन आउनेछ। नवीन जिम्मेवारीहरू समेत बढेर जाने खाले समय रहेको छ। त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न समेत पाउनुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई तपाईँले पहल गर्दाखेरिमा पूर्णता पनि दिन सक्नुहुनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि आर्थिक पक्षमा फड्को मार्ने खाले समय रहेको छ। तपाईँले नवीन सम्झौता गर्दा, नवीन लगानी गर्दाखेरिमा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको योग देखिएको छ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिहरूलाई तपाईँले सामान्य पहल गर्दाखेरिमा समेत पूर्णता दिन सक्नुहुनेछ। काम पूर्ण बन्नेछ। समय सकारात्मक रहेको छ। तपाईँलाई यस अवधिमा कुनै पनि खाले नवीन जिम्मेवारीहरू प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै तपाईँको लागि उपयुक्त हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलिक कमजोर रहेको छ। खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले गरेको सम्झौता, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल नमिल्ने अवस्था पनि देखिन्छ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि विवाद बढ्दछ कि भन्ने सङ्केत देखिन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। यी खाले कुराहरूमा विशेष ध्यान दिएर सजगता, संयमताका साथ काम कार्यलाई अगाडि बढाउन जरुरत देखिन्छ। त्यस्तै गरी यो अवधिमा छोटो छरितो काम बाहेक तपाईँले नवीन लगानी, टाढाको यात्रा यी खाले कुराहरूलाई रोक्नु नै उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबार यो दुई दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नवीन काम कार्यको जिम्मेवारी प्राप्तिको योग समेत देखिएको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। नेतृत्वगणलाई खुसी तुल्याउन सक्नुहुनेछ। सँगसँगै मानसिक क्षमताको समेत कदर हुने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका अपुरा काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा समेत बन्ने सम्भावना यो अवधिमा देखिएको छ। अल्छी नगर्नुहोस्, अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि सकारात्मक छ। नवीन जिम्मेवारी प्राप्ति र नोकरीमा लाग्ने व्यक्तिहरूको लागि उन्नतिदायक समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। बिहिबार र शुक्रबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला, अरूको लहैलाई अर्को उक्साटमा नलाग्नुहोला भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन सकारात्मक रहेको छ। सब प्रकारले उन्नतिदायक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभस्य भन्ने फल मिल्दछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ चिज सिक्न र बुझ्नको लागि उत्प्रेरक हुने खाले अवधि रहेको छ। सँगसँगै यो अवधिमा आफ्ना व्यक्तिगत काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर पूर्णता दिएर अनि सामाजिक सामूहिक गतिविधिलाई समेत अगाडि बढाउन सकिने।
सामाजिक मान इज्जत पद प्रतिष्ठा बटुल्ने खाले अवधि पनि रहेको छ। मानसिक क्षमताको कदर हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास भएर जानेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँगको सङ्गत समेत रहने अवस्था देखिन्छ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। समय सकारात्मक रहेको छ। यो अवधिमा तपाईँले अलिकति लगनशील भएर अगाडि बढ्न सक्नुभयो भने धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। सँगसँगै यो अवधिमा मानसिक क्षमताको कदर हुने र कार्यक्षेत्रमा विशेषतः नवीन परिवर्तन ल्याउन सकिने, विशिष्ट व्यक्ति, अग्रज व्यक्तिहरूको साथ सपोर्ट मिल्नेछ। ती व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्न पनि पाइनेछ र विशेषतः यो अवधिमा विशिष्ट जनसँग मित्रताको बन्धन गाँसिने र पहिलादेखि रोकिएर रहेका अपुरा काम कार्यहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। समय सकारात्मक छ। पहल गर्दै अल्छीलाई तपाईँले त्याग्नुहोला र जागरुकताका साथ अगाडि बढ्नुहोला। साताको मध्य पछाडिको समय अर्थात् बिहिबार र शुक्रबार समय तपाईँको लागि आर्थिक पक्षमा फड्को मार्ने खाले अवधि रहेको छ। तपाईँको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभ हो भन्ने फल मिल्दछ। तपाईँले जति लगानी गर्नुहुन्छ, जति तपाईँले सम्झौता गर्नुहुन्छ, त्यस अनुरूपको प्रतिफल मिल्नेछ। सँगसँगै आकस्मिक धनलाभ हुने, प्रेम प्रेमिका बीचको सम्बन्ध निकट रहने, नवीन प्रेम प्रस्तावको योग देखिन्छ। नयाँ ठाउँको घुमफिर गर्ने वातावरण समेत तपाईँलाई मिल्ने अवस्था देखिन्छ। यो अवधिमा तपाईँले आँटे ताकेका काम कार्यहरू सरलताले बन्ने सम्भावना पनि देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो भेटघाट, रमाइलो घुमफिरको वातावरण समेत मिल्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन तपाईँको लागि खर्चिलो रहेको छ। तपाईँको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। फुर्मासे बानीको विकास हुन सक्दछ। अरूको लही लही उक्साहटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो लगानी गरिन्छ कि भन्ने सम्भावना देखियो। जागरुक रहनुहोस्। तपाईँले ठिक र बेठिक छुट्याएर अर्थात् आफ्ना अग्रज व्यक्तिहरूको, हितैषी व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। नयाँ काम कार्यको थालनी, टाढाको यात्रा भन्दा पनि पहिला थालेका अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै दत्तचित्त भएर अगाडि बढ्ने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधिमा सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा सफल भइनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि नवीन परिवर्तनको सम्भावना देखिन्छ। बिहिबार र शुक्रबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन अलिक खर्चिलो रहेको छ। खर्चभारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यो कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, आफ्ना आफन्तजनसँग, अग्रज व्यक्तिहरूसँग, साथीभाइसँग समेत सामान्य कुरामा पनि विवाद बढ्ने सङ्केत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। तपाईँले आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। त्यसकारणले हतार नगर्नुहोस्। धैर्यतापूर्वक आफ्नो सिप क्षमतालाई हेरेर विचार गरेर दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। पहिलादेखि रोकिएर रहेका काम कार्य गतिविधिहरूले क्रमशः पूर्णता पाउनेछन्। आध्यात्मिक क्रियाकलापमा अर्थात् धार्मिक क्रियाकलापमा सहभागी हुने, सरिक हुने मौका पनि जुर्नेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सँगसँगै सामाजिक सामूहिक गतिविधिलाई तपाईँले अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व पनि गर्न पाउनुहुनेछ। सामाजिक क्रियाकलापबाट नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। नाम कमाउने र दामलाई पनि तपाईँले बलियो अवस्था बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको लागि विशेष रहन सक्दछ, किनभने राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्दछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएरहेका काम कार्य गतिविधिहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि बनाउन सक्नुहुनेछ। नयाँ क्षेत्रमा संलग्न हुन पाउनुहुनेछ। नवीन तपाईँलाई काम कार्यको सम्झौता गरेर अगाडि बढ्ने खाले अवधि यो रहेको छ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। पिताको सहयोगबाट, गुरुजनको सहयोग लिएर अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यो अवधिमा गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। विशेषतः आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि अलि कमजोर रहेको छ। आफ्ना नियमित क्रियाकलाप बाहेक अन्य काम कार्यहरूमा हात नहाल्नु उपयुक्त हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। बिहिबार र शुक्रबारको दिनमा कार्यक्षेत्रमा दत्तचित्त भएर अगाडि बढ्नुहोस्। नोकरीमा उन्नति प्रगतिको सम्भावना देखिन्छ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिनमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्नु पर्दछ, किनभने तपाईँको राशिबाट सप्तम भाव अर्थात् सप्तम राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। सहजै विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव भएको थियो भने हटेर जानेछ। सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। सँगसँगै नेतृत्वदायी काम कार्यको जिम्मेवारी बढ्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन्। मन प्रसन्न रहने खाले अवधि यो रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि कमजोर मान्नुपर्दछ, किनभने तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले न्यूनतम काम कार्यका लागि, न्यूनतम उपलब्धिका लागि पनि अधिकाधिक परिश्रम गर्नुपर्ने, अनावश्यक काम कार्यमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा रहने, स्वास्थ्य कमजोर रहने र अरूको लहै लहै उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने जस्ता अलिकति अशुभ पक्षहरू ज्यादा देखिएको हुनाले यो अवधिमा तपाईँ कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतार नगर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। टाढाको यात्रा पनि नगर्नु नै उपयुक्त हुन्छ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ नयाँ क्षेत्रमा संलग्न हुन पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी लिँदै अनि नेतृत्व गर्नलाई खुसी तुल्याउँदै त्यसको तपाईँले अग्रसरता पनि दिलाउन सक्नुहुनेछ भन्ने सङ्केत देखिन्छ। समय सकारात्मक रहेको छ। यो अवधिमा आफ्ना व्यक्तिगत काम कार्यहरूलाई समयमा नै सकेर अरू सामाजिक सामूहिक गतिविधिलाई समेत तपाईँले नेतृत्व गर्ने खाले अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन तपाईँको लागि विशेष उत्कृष्टदायी समय रहेको छ। तपाईँको राशिबाट कर्मभावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो अवधिमा कर्म प्राप्ति भन्ने फल मिल्दछ। नयाँ नयाँ जिम्मेवारीहरू बढेर जानेछन्। बढेका जिम्मेवारीहरूलाई तपाईँले परिपूर्ति गर्दै अथवा त्यसलाई निवारण गर्दै, त्यसलाई अवलम्बन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउँदाखेरिमा मन हर्षित रहनेछ र यो अवधिमा नोकरी क्षेत्रमा अथवा कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईँले सामान्य प्रयास गर्दाखेरिमा, पहल गर्दाखेरिमा पनि त्यो सफल बन्ने सम्भावना देखिन्छ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू समेत पूर्ण बन्नेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि सर्वप्रकारले शुभकारक रहेको छ।
सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि कमजोर रहेको छ। नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबारको दिन अध्यात्मतर्फ लाग्ने, सामाजिक कामकार्यहरूमा लाग्ने खाले समय रहेको छ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। नवीन योजना बनाएर अगाडि बढ्न सकिनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि स्वास्थ्य अवस्थामा थोरै कमी कमजोरी, आहार विहारमा विशेष ध्यान दिन जरुरत देखिन्छ। तर आर्थिक पक्षमा भने फड्को मार्ने खाले अवधि रहेको छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। विपक्षीहरू कमजोर भएर जानेछन् भने तपाईँका व्यक्तिगत काम कार्य क्रियाकलापहरूलाई भने एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। सामाजिक काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल खाने खाले समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। रोकिएर रहेका बिग्रिएका कामकारीहरू पनि क्रमशः बन्दै जानेछन्। त्यस्तै गरी यो अवधिमा आकर्षण शक्ति बढेर जानेछ। तपाईँले सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याएर अनि निर्णय गराउन सक्नुहुनेछ र प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ बन्ने अवस्था देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत सरिक हुन पाउनुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ र आर्थिक पक्षमा समेत फड्को मार्ने खाले समय रहेको हुनाले नवीन सम्झौता गर्नु, नवीन आर्थिक लेनदेनका कारोबारलाई अगाडि बढाउनु पनि तपाईँको लागि सकारात्मक नै हुनेछ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिकाधिक मिहिनेत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन सक्दछ। स्वास्थ्य अवस्था पनि कमजोर बन्दै जाने सङ्केत देखियो। एकदमै तपाईँले आहार विहारमा, खानपानमा विशेष ध्यान दिन जरुरत देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र अरूको भरोसामा आफ्ना काम कार्यहरू नसुम्पन्नुहोला। पछि गएर ती व्यक्तिहरूले धोका दिन सक्दछन्। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन भने तपाईँको लागि सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग रहेको छ। सद्व्यक्तिको सङ्गत रहनेछ। धार्मिक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सामाजिक र सामूहिक गतिविधिलाई अगाडि बढाउँदाखेरिमा त्यसको नेतृत्व समेत गर्न पाइनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी क्रियाकलापमा भाग लिन पाउँदा मन हर्षित रहनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। विपरीत लिङ्गको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। बिहिबार र शुक्रबारको दिन कमजोर रहेको छ। नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाउनुहुनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन सोमबारबाट। सोमबार मध्याह्नसम्मको अवधि तपाईँको लागि सकारात्मक रहेको छ। सद्बुद्धि प्राप्तिको योग रहेको छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गका लागि नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ अनि पारिवारिक सद्भाव पनि कायम रहनेछ। मिष्टान्न भोजनको योग समेत यो अवधिमा देखिएको छ। सकारात्मक समय छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मिष्टान्न भोजनको योग समेत देखिएको छ। अगाडि बढ्नुहोला। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि स्वास्थ्य अवस्थामा कमजोरीपना देखा पर्नेछ। स्वास्थ्य शिथिल रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। तर विपक्षीहरू भने कमजोर भएर जानेछन्। त्यसकारणले तपाईँका आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। प्रतिस्पर्धीहरू निष्क्रिय हुनेछन्। त्यस्तै गरी यो अवधिमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। षष्ठ भावमा अर्थात् छैटौँ भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्ति भन्ने फल मिल्दछ। दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी गर्नु, सम्झौता गर्नु, नवीन तपाईँले काम कार्यको थालनी गर्नु उपयुक्त हुनेछ। अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ स्थापित हुनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। विपक्षीहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू बन्ने अवस्था यो अवधिमा देखिएको छ। चञ्चले स्वभावलाई तपाईँले नियन्त्रण गर्नुहोला। नियमित आफ्ना क्रियाकलापमा र अन्य कुनै पनि अवसर प्राप्त भयो भने पनि अग्रसरताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शनिबार र आइतबारको दिन भने तपाईँको लागि अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अधिकाधिक परिश्रम गर्यो, अधिकाधिक मेहनत गर्यो, तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। त्यस्तै गरी मानसिक तपाईँलाई तनाव पनि बन्ने सङ्केत देखिन्छ। त्यसकारणले यो अवधिमा अनावश्यक काम कार्यमा तपाईँले ध्यान नदिनुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै गरी स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँले आहार विहारमा ध्यान नदिँदाखेरिमा स्वास्थ्य पनि कमजोर बन्ने सङ्केत देखिन्छ। त्यही नै हो, नयाँ भन्दा पनि आफ्ना नियमित क्रियाकलापहरूमा ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा सोमबार मध्याह्नसम्मको अवधि विद्यार्थी वर्गका लागि सकारात्मक रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। बिहिबार र शुक्रबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शनिबार र आइतबारको दिन अलिक कमजोर रहेको छ। एकदमै संयम रहन आवश्यक देखिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भने अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब नगर्नु भएको भए च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्नको लागि पनि अनुरोध गर्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ प्रस्तुतिमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्।